हामी जबसम्म पाउँदिन तबसम्म हामी सडकमा उत्रिने तयार छौँ साथी हो, सबैजना तयार। हामी सडकमा उत्रिनेवाला छैन, यो मकैको छातु खाएर बस्छौँ।
आज हामी यहाँ सडकमा सुतेका छौँ। अब यो सडकमा सुताइले पनि हाम्रो सफलता प्राप्त भएन अथवा कानुन कार्यान्वयन भएन भने अब हामी सम्पूर्ण श्रमजीवीहरू, झापामा रहेका सम्पूर्ण श्रम सङ्गठनमा रहेका श्रमजीवीहरू अब सडकमा उत्रिने अवस्था छ। यदि ती सबै श्रमजीवीहरूलाई हामीले सडकमा उतार्यौँ भने, महासङ्घले उतार्यौँ भने के यो राज्यले थेग्न सक्छ त्यो अवस्थामा? अहिले त यहाँ चिया श्रमिकहरूको मात्रै उपस्थिति हो, चिया श्रमिकहरूको उपस्थिति मात्रै हुँदा पनि यति धेरै छ भने अब यी सबै श्रमिकहरू झापामा रहेका सम्पूर्ण श्रमजीवीहरूलाई उतार्न बाध्य भयो भने त्यो अवस्था के रहन्छ? त्यस कारणले म के भन्न चाहन्छु भने व्यवसायीहरूले समयमै सरकारले लागू गरेको ज्याला समय लागू गर्दैन भने त्यो दायित्व सरकारको हो कि होइन? त्यस कारणले सरकारको पनि समयमा चेत खोलोस्, आँखा खोलोस्, कान सुनोस् भन्ने म अनुरोध गर्दै मेरो भनाइहरू यही अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
सञ्चालक, यस सभामा उपस्थित नेपाल ट्रेड युनियन महासंघ फन्डका केन्द्रीय उपाध्यक्ष दीपक पौडेलज्यू, श्रद्धा ट्रेड युनियन महासंघ जीफन्डका प्रदेशका अध्यक्षज्यू, ट्रेड युनियन कङ्ग्रेसका झापाका जिल्ला अध्यक्षज्यू, चिया सम्बद्ध घटक सङ्गठनका तिनटै केन्द्रीय अध्यक्ष, केन्द्रीय पदाधिकारी र तमाम मजदुर साथीहरूमा हाम्रो सङ्गठनको तर्फबाट म सर्वप्रथम तपाईँहरूमा न्यानो अभिवादन टक्र्याउन चाहन्छु। हामी 38 दिनदेखि है चर्को घाममा एउटै कुरा भनिराखेका छौँ। आज पनि हामी त्यही कुरा भन्नलाई यहाँ आएका छौँ, तर आज हामीले अलिकति नयाँ कार्यक्रमबाट, नयाँ ढङ्गको कार्यक्रमबाट नयाँ कार्यक्रम तपाईँहरूको बिचमा पस्किन पनि लागिराखेका छौँ। साथीहरू, कानुनी राज्यको उपहास गर्दै दुई चारजना व्यवसायीहरू मजदुरलाई सडकमा उफारेर सरकारसँग जुन बार्गेनिङ गरिराखेका छन्, अब यसको प्रतिरोध गर्ने दिन अब तपाईँ हाम्रो अगाडि आएको छ। हामीले स्वयं हाम्रा आवाजहरूलाई भन्यौँ, सिडिओ कार्यालयमा भन्यौँ, श्रम कार्यालयमा भन्यौँ, जिससमा भन्यौँ, राजनीतिक दललाई भन्यौँ, सबै ठाउँमा भन्यौँ, सरकारलाई भन्यौँ, हामीले भन्न कहीँ पनि बाँकी राखेनौँ। तर हामी यस्तो अवस्थामा पुग्यौँ, अब हाम्रो कुरा भनेर मात्रै सुनिँदैन। त्यसैले हामीले केही गर्नुपर्छ भन्दा आज बिहान मात्रै हामी तिनटै सङ्गठन बसेर निर्णय गरेर केही नयाँ निर्णयहरू लिएर आएका छौँ। मजदुर साथीहरूले हामीलाई भन्ने गर्नुहुन्थ्यो, यो लातोका भूत बाटो से नै मान्दा भन्ने उखान चरितार्थ गर्ने मालिकहरू हामीले भनेको कुरा किन सुन्थे, राज्यको कानुनै उल्लङ्घन गरिराखेका छन्। र यहाँ धेरै सुरक्षाकर्मी साथीहरू यहाँ आउनु भएको छ, हाम्रो सुरक्षा गर्न हो, यो हामीलाई सुरक्षा गरिराख्नु पर्दैन, तपाईँहरूलाई जरुरी छैन, हामी त्यति धेरै अराजक छैनौँ, हामी जिम्मेवार र जवाबदेही छौँ। यो फोर्सलाई यहाँ ल्याएर दुरुपयोग गर्नुभन्दा ती कानुन उल्लङ्घन गर्ने व्यवसायीहरूलाई तपाईँहरू पक्रिने, तपाईँहरूका हाकिमहरूलाई किन ती व्यवसायीहरूलाई ल्याएर पक्रेर थुनिदिनुहोस्, एक सेकेन्ड पनि झापामा अशान्ति हुँदैन। होइन भने खाली खुट्टा हिँड्ने निर्धा मजदुरहरूको बिचमा यत्रो ठुलो पोर्सिया कुनै जरुरी छैन। हामी राज्यलाई भन्न चाहन्छौँ, ठुलै बिटो खाएको छ राज्यले व्यवस्थापनबाट भने भनौँ। हामी 29 गते चिया उत्पादक सङ्घको अध्यक्षको घर निजी कार्यालयमा हामी धरना दिनेछौँ। हामी नेपाल चिया विकास निगमको निजी कार्यालयमा हामी धरना दिनेछौँ। त्यहाँबाट मजदुर साथीहरू तपाईँहरूको हात खुल्ला भयो, त्यसको जिम्मा हामीले लिन्छौँ, महासङ्घहरूले लिन्छौँ, घटक सङ्गठनहरूले लिन्छौँ। हामी जहाँ भेट्छौँ त्यहाँ गोज्छौँ, जहाँ भेट्छौँ त्यहाँ हामीलाई कसैले न्याय दिन्छ भनेर हामी अब माग्ने पक्षमा छैनौँ, हामी खोसेर लिन तयार भइसकेका छौँ। हामीसँग हाम्रो अधिकारको निमित्त कसैको अधिकार नछुन्नुहोस् भनेर हामी अहिले बन्द हडताल र नाका जामसम्ममा हामी पुगिराखेका छैनौँ। हामीले भनेका छौँ, अब मजदुरहरूका हात पसिनाबाट कमाएको तिम्रो सम्पत्तिमा तिमीलाई चैन गरेर बस्न दिँदैनौँ। हामी 29 गते चिया उत्पादक सङ्घको अध्यक्षको घर निजी कार्यालयमा हामी धरना दिनेछौँ। हामी नेपाल चिया विकास निगमको निजी कार्यालयमा हामी धरना दिनेछौँ। त्यहाँबाट मजदुर साथीहरू तपाईँहरूको हात खुल्ला भयो, त्यसको घटक सङ्गठनहरूले भन्छौँ, हामी जहाँ भेट्छौँ त्यहाँ गोज्छौँ, जहाँ भेट्छौँ त्यहाँ हामीलाई कसैले न्याय दिन्छ भनेर हामी अब माग्ने पक्षमा छैनौँ। हामी खोसेर लिन तयार भइसकेका छौँ। हामीसँग हाम्रो अधिकारका निमित्त कसैको अधिकार नछुन्नुहोस् भनेर हामी अहिले बन्द हडताल र नाका जामसम्ममा हामी पुगिराखेका छैनौँ। हामीले भनेका छौँ, अब मजदुरहरूका हात पसिनाबाट कमाएको तिम्रो सम्पत्तिमा तिमीलाई चैन गरेर बस्न दिँदैनौँ हामी।